विपत्तिमा सरकारको आह्वान, भुँई मान्छेको समेत साथ, बढ्दै छ विश्वास, जुट्दै छ नागरिक एकता।
ORS, original rehydration salts.
अहिले देश बाढीको विटण्डाले विक्षिप्त छ। प्राकृतिक विपत्तिले कैयौं परिवारलाई शोकमा डुबाएको छ। कतै घर बगेका छन्, कतै सडक र पुल भत्किएका छन्, कतै आफन्त गुमाएका परिवारको आँखामा आँसु छ, देश नै पीडामा छ। तर यही पीडाको बीचमा एउटा आशाको दृश्य पनि देखिएको छ। देशको आँसु पुछ्न देशभित्र र बाहिरबाट सहयोगी हातहरू निरन्तर एकजुट भइरहेका छन्। विपत्तिले नेपालीलाई दुःखमा पारे पनि यही दुःखले फेरि एकपटक नेपाली समाजको मानवीयता र एकताको बल देखाइरहेको छ। बाढी प्रभावित क्षेत्रमा राहत, उद्धार तथा पुनर्निर्माणका लागि सहयोग गर्न प्रधानमन्त्री बालेन्द्र शाहले अपिल गरेपछि सहयोगका हातहरू थप फैलिएका छन्। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग गर्न विभिन्न ब्याङ्कका खाता नम्बर सार्वजनिक गरिएपछि त्यसमा रकम जम्मा गर्नेहरूको सङ्ख्या निरन्तर बढिरहेको छ। यसअघि यस्तो कोषमा ठूला व्यावसायिक प्रतिष्ठान, व्यावसायिक घराना, वित्तीय संस्था, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, विदेशी दात्री निकाय, विदेश स्थित नेपाली नियोग तथा प्रवासमा रहेका नेपालीहरूले उल्लेख्य सहयोग गर्ने गरेका थिए। तर यसपटकको दृश्य केही फरक छ। ठूला संस्थाहरूको सहयोगसँगै आम नागरिकको सानो सानो योगदान पनि विपत्तिका बेला ठूलो भरोसाका रूपमा देखिएको छ। कसैले आफ्नो गच्छे अनुसार 1000 रुपैयाँ सहयोग गरेका छन्, कसैले त्योभन्दा बढी। सहयोग रकम जम्मा गरेको भौचरदेखि मोबाइल ब्याङ्किङका स्क्रिनसटसम्म सामाजिक सञ्जालमा सार्वजनिक गर्दै अरूलाई पनि सहयोगका लागि प्रेरित गर्ने क्रम बढेको छ। रकमको आकार सानो होस् वा ठूलो, विपत्तिको समयमा नागरिकले देखाएको साथ आफैमा ठूलो शक्ति हो। एउटा परिवारले दिएको 1000 रुपैयाँ पनि अर्को परिवारको खाना, औषधि वा उद्धारका लागि आवश्यक सामग्री जुटाउने माध्यम बन्न सक्छ। त्यसैले अहिले जम्मा भइरहेको प्रत्येक सहयोगमा रकम भन्दा ठूलो कुरा नागरिकको भावना र पीडितप्रतिको ऐक्यबद्धता हो। रसुवा, नुवाकोट, धादिङ, गोर्खा लगायत बाढी तथा पहिरो प्रभावित क्षेत्रका नागरिकलाई अहिले राहत र उद्धारसँगै आवश्यक स्रोत साधनको खाँचो छ। नागरिक तहबाट सङ्कलित सहयोग रकम प्रभावित क्षेत्रमा आवश्यक राहत, उद्धार तथा पुनर्निर्माणमा प्रभावकारी रूपमा प्रयोग हुने विश्वास गरिएको छ। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले देशलाई स्तब्ध बनाएको छ। विपत्तिको पीडा अझै कम भएको छैन। कतिपय परिवार आफ्ना आफन्तको खोजीमा छन्, कतिपय विस्थापित भएर सुरक्षित स्थानमा आश्रय लिन बाध्य छन्। यस्तो अवस्थामा राज्यको प्रयाससँगै समाजको साथ झनै महत्त्वपूर्ण हुन्छ। तर सहयोगको नाममा हुने गलत गतिविधिप्रति भने सबै सचेत हुन आवश्यक छ। सरकारले सरकारी कोषको नाममा नक्कली क्युआर कोड बनाएर आफ्नो व्यक्तिगत क्युआर कोड मार्फत रकम उठाउने जस्ता गतिविधि नगर्न आग्रह गरेको छ। विपत्तिको समयमा नागरिकको संवेदनामाथि खेलबाड गर्ने त्यस्ता व्यक्तिको पहिचान गरी आवश्यक कारबाही गर्न पनि सरकारले अपिल गरेको छ। अहिले देशलाई केवल राहत होइन, विश्वास पनि चाहिएको छ। पीडितको घाउमा मलम लगाउने हातहरू अझै धेरै चाहिएका छन्, तर ती हातहरू सही ठाउँमा पुग्नुपर्छ। प्राकृतिक विपत्तिले भूगोल र परिवार छुट्याउन सक्छ, तर नेपालीको मन छुट्याउन सक्दैन। यही सङ्कटका बीच एक नागरिकले अर्को नागरिकका लागि देखाएको सहानुभूति नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो। आज कसैले दिएको सानो सहयोग भोलि कुनै पीडित परिवारका लागि जीवन जोगाउने आधार बन्न सक्छ। त्यसैले यो विपत्तिमा राज्यसँगै नागरिक पनि उभिनु आवश्यक छ। देश रोइरहेको बेला आँसु पुछ्ने जिम्मेवारी सरकारको मात्र होइन, हामी सबैको हो।